क्या नाम आज बुवाको मुख हेर्ने दिन, मैले बुवाबाट आशिष लिने दिन। ल यो मिठाई खान्छु बुवा।
ल बुवा, आज तपाईँको पनि मुख हेर्ने दिन, तपाईँ पनि मिठाई खानुहोस्।
क्या नाम बुवा, हजुरलाई यसै गरी 1000 वर्षसम्म मिठो मिठो कुराहरू खाइ खुवाइराख्न पाऊँ।
बुवा, तपाईँलाई पनि यसै गरी 1000 वर्षसम्म मिठो मिठो खानेकुरा खाइरहन पाऊँ।
हजुर बुवा, यो हाम्रो रीतिरिवाज हो, क्या नाम चलन चल्ती हो, संस्कार हो। आजकै दिन कति छोराहरूले वृद्ध आश्रममा गएर बुवाको मुख हेर्छन्। बुवा र छोराको त्यो दिन मात्रै भेटघाट हुन्छ आजकै दिन। त्यसैले बुवा हजुरलाई त मैले सधैँभरि मुख त हेरिरहेकै छु, र पनि आज विशेष दिन क्या नाम हजुरलाई यसरी मिठो मिठो खुवाउन पाउँदाखेरि, आफूले नि खान पाउँदाखेरि कस्तो आनन्द महसुस हुँदो रहेछ बुवा।
त्यति मात्रै हो र? आजकल त फोटो खिचेर सबैले फेसबुकमा राख्छन्, हामी पनि फोटो खिचेर फेसबुकमा राखौँ न।
ल ल हेर, यसलाई पनि फोटो खिचेर फेसबुकै राख्नुपर्ने।
यता हेर्नु न बुवा,
ल हाँस्नुहोस् त बुवा। आहा, अलि अलि अलि।
आजकल त फोटो नखिची कुनै कार्यक्रम पनि सफल हुँदैन।
क्या नाम यिनीहरूको त कामै यस्तै छ है बुवा।
त्यही हो नि, अब जमाना अनुसारको चलन।
त्यही हो। क्या नाम बुवाको मुख हेर्ने कार्यक्रम पनि सकियो, मिठो मिठो खाएर मुख पनि फेरियो। बुवा आजकै दिन बुवालाई यसो तीर्थ लगेर मलाई पुण्य कमाउने अवसर दिने हो कि? अब आज बुवाको मुख हेर्ने दिन, मन्दिर यसो डुलेर आउँ बुवा।
बाबु मलाई सन्चो छैन, कसरी जाउँ?
हजुर। ए तेरिका बुवा, क्या नाम मेरो खुट्टा भाँचिया छ र म बुवालाई बिस्तारै डोराउँदै डोराउँदै लिएर जान्छु। बुवा के गरी हिँड्न सक्नु भएन भने बोकेर पनि लान्छु, मन्दिर त घुमेरै आउँ। ल हिँड्नुहोस्
अनि बाउ छोरा मात्रै जाने, म पनि जान्छु नि।
त, बढी नबोल है, घर कुर्नु परेन। बुवा र म बिस्तारै गएर आउँछु, त यहाँ घर कुरेर बस। आउनु बुवा, उठ्नु त, त्यो छाता देऊ छोरी बुवालाई। अब आजको दिन त यसो बुवालाई मन्दिर घुमाएर त ल्याउनु पऱ्यो नि। ल बिस्तारै हिँड्नुहोस् त बुवा। क्या नाम यस्तै हो बुवा।
उफ, हेत्तेरिका, मैले बरु यो भगवानको अगाडि लगेर यो मिठाई यो फलफुल राखेर ए भगवान मेरो इच्छा पुरा गरिदिनु भनेर ढोगेको भए बरु भगवान्कै मुख हेर्न पाइन्थ्यो होला। आज बाउले त किन यही बिना भाउ खोजेको भने परी मरी गए मास्क खोल्दैन नि त है। हेलो, अँ भन कान्छी।
देउती, बाको मुख हेऱ्यौ त?
कहाँ हेर्नु कान्छी? सानो प्राविधिक कारणले गर्दा बाको मुख हेर्न पाएको छैन। केही बेरपछि म बाको मुख हेर्ने तयारी गर्दैछु, तैँले हेरिस् त?
हाम्रो त बाको मुख पनि हेरियो, हजुरबुवाको मुख पनि हेरियो। अहिले बुवा र हजुरबुवा भएर घुम्न जानु भएको छ मन्दिरमा।
ए ल ल कान्छी, म पनि अब एकछिनमा बाको मुख हेरेर फोटो खिच्छु अनि फेसबुकमा हालिहाल्छु है। ल राखिदिएँ।
ल ल।
यहाँनिर बस्नु त बुवा, यहाँ बस्नु त, बस्नु त, ख्याच ख्याच, अलि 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 उता।
यहाँ बस
बुवा मलाई साह्रै पानी तिर्खा लाग्यो, म पानी खाएर आउँछु है।
बाबु, मलाई पनि पानी तिर्खा ल्याएको छ, अलिअलि लिएर आए बाबु,
हुन्छ बा हुन्छ, म नि खान्छु, हजुरलाई पनि ल्याइदिन्छु।
छिटो आइज है।
हस् बा।
आफू यस्तो बिरामी छु, श्रवण कुमारले जस्तो पानी लिएर आउँछु है बा भनेर गएको छोरो अहिलेसम्म आएन। न छोरालाई केही अप्ठ्यारो पो पर्यो कि। बाबु छोरा तिमी कता छेउ बाबु, छिटो आऊ बा। मेरो बाबु तिमी कहाँ गयौ?
बाबा तिमी कहाँ गयौ बा, मेरो बाबु?
बा, अघि त हजुरबालाई सँगै लिएर जानुभएको थियो, अहिले त फेरि एक्लै आउनुभयो त, खोइ त हजुरबा?
हजुरबाको त पल्लो गाउँको साथीहरू सबै भेट्नुभयो। साथीहरू चाहिँ सबै तीर्थ जाँदै रहेछन्, यही मौका पारेर म पनि तीर्थ जान्छु बाबु भनेर भन्नुभयो। मैले त बुवा अहिले जानु पर्दैन भनेर भनेको होइन, साथीहरू गएको बेलामा म पनि जान्छु भनेर भन्नुभयो। अब मलाई चाहिँ ल घर गएर बस, उहाँ छोरी एक्लै छ भनेर पठाउनु भयो। 20-22 दिनपछि आउनुहुन्छ अरे।
ए अनि हजुरबा त बिरामी हुनुहुन्थ्यो त, बिरामी मान्छे नि जानुभयो तीर्थ?
बिरामी रे, उहाँका साथीहरू भेटिसकेपछि त परेड खेल्न लागेको सिपाहीहरूभन्दा नि तगडा हुनुभयो। बुवा त यहाँ घरमा बसेर पो बिरामी हुनुभएको रहेछ त, बाहिर निस्केपछि त उहाँ हट्टाकट्टा।
बुढो भएको बाउलाई पानी खुवाउँछु भनेर पानी लिन गएको छोरो अहिलेसम्म आएको छैन। न कतै केही भयो, न त्यसलाई गाह्रो साह्रो पर्यो, न कतै लड्यो केही भयो। बाबा पानी ल्याउने न्युले न छोराको निम्ति यो बुढो बाउ गाह्रो भएको हुनाले मन्दिर ल्याएर छोडेर गएको हो कि? हे भगवान्, यो बुढो भएर बस्न कसैलाई नपरोस् प्रभु। हे भगवान्, मेरो के बिजोग हुने भयो, अब म कहाँ जाउँ? न छोरो आउँछ न बस्ने ठाउँ कतै छ, म के गरौँ हे भगवान्? अब मलाई कसले सहारा देला? ईश्वर, बुढो भएर किन बस्न पर्यो प्रभु? यो बुढो भएर किन बस्न पर्यो? काल पनि आएन, मर्न पाए हुन्थ्यो।
ए बुढा, त्यहाँ हेर्नु त, त्यो सुतिरहेको लक्ष्मण बुवा होइन भनेको?
ओहो हो त, बुढाले घर जाने बाटो बिर्स्यो कि सन्चो नभएर सुतेर बसे? ओहो गएर हेरौँ त। लक्ष्मण बा, लक्ष्मण बा, हेर्नु त उज्यालो भइसक्यो, बाला सन्चो भएन हौ। ओहो फेरि ज्वरो पनि आइसकेछ। बा ल हिँड्नु घर जाउँ।
अरे ए मैले यति राम्रो कुकुर लिएर आएको छु, अब यो कुकुर पाल्नुपर्छ। गाई भैँसी कुखुरा बाख्रा पाले जस्तो होइन क्या छोरी, कुकुर पालेपछि घरको स्ट्यान्डर्डै बढ्छ। खानिदेऊ त। ओहो ल यहाँ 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 यो समात छोरी।
के सब्जी?
हजुर
हजुरको बुवा त रातभरि मन्दिरको बाहिर चिसोमा सुतेर बस्नु भएको रहेछ। हेर्नु त ज्वरो पनि आएको छ। हामी त पूजा गर्नु गएको ठ्याक्कै देखेर लिएर आएको।
मन्दिर बाहिर पो सुतिरहनु भएको रहेछ।
हजुर
ल हेर त, झन् घरबाट बाहिर ननिस्किनुहोस् है बुवा भनेर भन्छु, भनेको त फिटिक्कै मान्ने होइन। ल हेर्नुहोस् त खम्बेजी, के खानुपर्छ के लाउनुपर्छ म घरैमा ल्याइदिन्छु, बाहिर ननिस्किनुहोस् बुवा भन्छु। यी छोराले यति धेरै माया गर्दाखेरि पनि माया नगरे जस्तो तपाईँहरूको नजरमा परेन। मान्छे बुढो भएपछि सम्झाउन धेरै गाह्रो हुँदो रहेछ खम्बेजी, एकचोटि सम्झाइदिनुहोस् न हाम्रो बालाई।
लक्ष्मण बा, अब तपाईँ त यो उमेरमा आएर यसरी न्यु खोजेर घर छोडेर जानुहुन्न। हेर्नुहोस् त, यति धेरै माया गर्ने छोरा नातिनी छ। छोरा नातिनीलाई त जे जे खानु मन लाग्यो त्यो त्यो लिएर आउनु भन्नुपर्छ। छोराले ल्याउँछ, नातिनीले बनाउँछ, खुवाउँछ। बुढेसकालमा अब न्यु खोज्नु चाहिँ हुन्न नि बा।
त्यही त खम्बेजी, क्या न मेरो छोरीलाई भन्दा पनि बढी माया बालाई गर्छु, तर बाले देख्नुहुन्न। यी पिलपिल पिलपिल रोइदिनुहुन्छ, घरै छोडेर बाहिर गइदिनुहुन्छ। कति नमजालाई हेर्नुहोस् त यो छोरो।
बाबु हस्, तपाईँले भने मान्छु, मलाई श्रवण कुमारले माया गरे जस्तै गर्छ यो छोरोले है। त्यही भएर म तपाईँले भने मान्छु। हस्।
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।